मलाई कसैको धन सम्पत्तिको लोभ आची कहाँ राख्यो?
मसँग छ त।
कम्प्रोमाइज गरेर बस्न सकिन्छ भने बसौँ भनेको हो। ह्याप्पी बर्थडे बुढो, धेरै धेरै माया। यसरी बसेर नि के काम, मलाई पनि बस्न मन छैन, सिधा कुरा होइन। बस्न मन मलाई फिट्टिकै छैन, सबैको मन हुन्छ क्या, सबैको मन हुन्छ। मसँग प्यानिक अट्याक आएर ढल्ला कि भनेर मैले बिहा गर्ने भनेको त सहाराको लागि, सहारा छैन भने म यो के गरेर बस्ने र अमिता देखाएर होइन। म चाहिँ राम्रो मुखले म झगडा नै गरेँ होइन। यो भिडियो सुनेर चाहिँ अब हिमेश सरले चाहिँ मलाई डिसिजन दिनु पर्यो। अब छोरीको लागि म सँगै बस्छु, म ठिकै छ भनेर अब मैले गल्ती गरेँ भने मलाई माफ दिएर एकचोटि बस्ने हो भने पनि ठिकै छ होइन। लाइफमा गएर त्यस्तो कुराहरू मैले नगर्नु पर्थ्यो होइन। अब होइन भने डिभोर्स फाइल गर्नु पर्यो। म यसरी सँगै चाहिँ बस्न सकिनँ र मैले यो महिनामा धेरैचोटि भेट्दा पनि अब मैले कतिचोटि सल्लाहहरू लिन खोजेँ, कतिचोटि गर्न खोजेँ, म उहाँको मुखबाट केही शब्द नै आएन। मैले के बुझ्ने, मैले कसलाई भन्नु, न मेरो आमा छ न मेरो बाउ छ, साथीभाइ छन्, साथीभाइलाई नै आफ्नै प्रकारको टेन्सन हुन्छ। खालि गएर मैले मेरै कुरा कति सुनाउनु। मैले हिमेश सरलाई धेरैचोटि भेटेर धेरैचोटि सोधेको पनि छु यो कुराहरू होइन। के गर्ने भन्दा मुखले एउटा जवाफ आउँदैन होइन, मुखबाट बोली आउँदैन। बोली आएको भए म लाइभमा गएर त्यसरी कराउनु पनि पर्थेन होला होइन। एउटा श्रीमती सम्हाल्न, एउटा डिप्रेसन भएको श्रीमती सम्हाल्न सक्ने भए म पनि त एउटा श्रीमान छ भनेपछि त्यही अनुसारले बस्छु होला, छैन भनेपछि त्यही अनुसारले काम गर्छु, त्यही अनुसारले बस्छु होला होइन। छोरीलाई बोडस गर्न राखेर म काममा हिँड्छु कि होइन, छोरीलाई बोकेर कम्मरमा बाँधेर ढाडमा बाँधेर काम गर्न हिँड्छु कि घरमै भरपर्दो काम गर्ने मान्छे राख्न सक्यो भने राखेर काम गर्छु कि।
नमस्ते, welcome back to Megha KC official YouTube channel. आज बेलुका हो दाईको बर्थडे, हिमेश दाईको। अनि त्यहाँबाट आज चाहिँ हामी केक लिन गएर दाईलाई सरप्राइज गर्नेवाला छौँ होइन। बर्थडे त खासमा भोलि हो, तर 12 बजेदेखि नै मनाउन सुरु गर्छन् सबले। हामी पनि त्यही गर्दैछौँ। अब केक लिन जान्छौँ, हेर्नु होला। धन्यवाद।
ल हिमेश सरको चाहिँ बर्थडे, ह्याप्पी बर्थडे बुढो, धेरै धेरै माया।
दाई ह्याप्पी बर्थडे, अझै बुढो हुँदै गर्नु।
अनि यिनीहरूलाई चाहिँ सरप्राइज दिनु पर्यो अरे दुईजनालाई, यता सलिनालाई, अब छोरीलाई त अलिक बुझ्ने बेला भए होइन। सो आज सरप्राइज बेलुका है त 12 बजे। अहिले केक लिन जाँदैछौँ, रातिको 9 बज्यो। ल बच्चाहरू चाहिँ केक लिने खुसीमा दौडिँदैछन् है यहाँनिर।
ल
ल चुज गर केक,
Where is hello, excuse me, को हुनुहुन्छ?
cake choose गर्दैछन् यहाँनिर, केक चुज गर्ने रे उनीहरू। तर कुन लाने,
यो
त्यही लाने? ल निकाल्न लगाऊ।
अनि यो
के लेख्नुहुन्छ?
ह्याप्पी बर्थडे हिमेश दाई, त्यही लेख्ने हो होइन?
HEHI के लेख्नुहुन्छ?
HIMESH Himesh. Baby
कति वर्ष दाई पुग्नुभयो? कति वर्ष पुग्नुभयो दाई? कति वर्ष पुग्नुभयो?
दाई 28।
28।
Yes. Which one? Happy birthday वाला बेबी? ह्याप्पी बर्थडे वाला which one? त्यो पनि लाने? To happy birthday
28 होइन? 28।
अलि लामोमा छैन?
नै, यी यहाँबाट गाड्ने यसरी माथि लामै चुज गरेर त्यही त्यो त भाँचिन्छ, मेरो बर्थडेमा पनि भाँचियो। यो लाने हो गाइज।
ल सबै कुरा यिनीहरूकै चोइसको गरिदिँदैछु मैले होइन।
Okay, wait baby.
सलिनालाई एकदम सेलिब्रेट दाईको बर्थडे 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 भनेको थियो, र सेलिब्रेट गर न त दाईको बर्थडे भनेर।
This one baby? This?
अनि के के किन्छौ ल किन, आफ्नै चोइसमा सबै कुराहरू किन भनेर लगाएको छु उनीहरूलाई मैले। ल बहिनीलाई किनिदेऊ न त त्यो।
बहिनीलाई यो? बहिनीलाई यो एउटा है।
मेरो बेबी फेरि खाली खुट्टै आएको छ। ड्याडलाई चुज गर्ने कि तिमी लगाउने?
बेबीले नि लगाउँछिन् रे। यो चाहिँ मेरो माइस बेब्सलाई, किनकि यसमा ह्याप्पी बर्थडे पनि छैन, पैसाको साइन छ, रिच एस। 690।
के के किन्यौ त?
यो ह्याप्पी बर्थडेको केक, टोपी, यो अनि दुईटा है माइसालाई पनि छ। अनि त्यो पछि स्प्रे।
त चाहिँ नलाउने?
म नलाउने, म बच्चा थोडी हो।
अन्त दाइ चाहिँ बच्चा हो नि त।
भर्खरै 28 त पुग्नु भयो त, अनि बच्चै त।
ऊ देऊ न त्यो ह्याट देऊ न बहिनीलाई, माग्या मागै छ, लगाइदेऊ त।
ल ह्याट लो।
पिङ्क कलर रे।
अँ।
दाइको चाहियो अरे।
Wow, pink color, pink color baby.
ल ल, खोइ यो छोड।
त्यो त्यहाँ राखेर निकाले जस्तो गर क्या।
ल ल ल।
त्यही पनि यो त यस्तो सधैँ।
नै, यो होला, यो माइसाले भर्खर तानेको जस्तो लाग्यो। अँ, माइसाले तानेको।
ल ल राख।
म निकाल्छु। ए बेबी, which colour? यो।
छेरी छोरी त।
ल लिनु।
उसैलाई
डेन्जर छ नि फेरि माइसा त। गर्न पर्छ।
यिनीहरूको तर्खर यहाँ यस्तो छ फेरि। अहिले राति 11 बजे फार्म जाने भन्छ बहिनी बोकेर सलिना।
अघि आमा। हजुर हजुर।
11 बजे राति फार्म जाने भन्छ, भोलि बिहान पुऱ्याइदिन्छु त।
कहाँ 11 बजे त नि बजे होइन।
10 बज्न लागिसक्यो सलिना अहिले थाहा।
अनि 10 बजे पुगे पनि अनि त्यहाँबाट कति बजे पुगिन्छ?
भोलि बिहान गयो हुन्न, अहिले जानु पुऱ्याउनु पर्यो मैले।
11 बजेतिर पुगिहालिन्छ त नि।
गाइस गुड मर्निङ, भर्खर उठेको। यिनीहरू फेरि हिजो फार्ममा जाने फार्ममा जाने भनेर, हिमेश सरको बर्थडे हो नि त आज, फार्ममा जाने फार्ममा जाने भनेर केक सेक सब किनेर लिएर आएँ। अनि त्यतिले चाहिँ चित्त बुझाएँ केक सेक किनेर। अनि भोलि आउनुहुन्छ अनि केक काटौँला भनेर फकाएर एउटी यता सुती छिन् अनि एउटी उता छिन्, स्कुल नजाने रे। के गर्ने हो नि स्कुल नगएर, गिफ्ट किन्ने पैसा चाहियो रे। केक पनि रोजी छाडी राम राम, वान केक इक्वल्स 2000 रुपिसको केक, त्यही पनि हाफ पाउन्डको। यिनीहरूको त रोजी छाडी भए नि, कसरी कमाउनु पर्छ थाहा छैन। बहिनी झन् बहिनी भइहाली, दादा त झन् दादा, उफ्री उफ्री दादा।
बच्चा अनि हामी।
काट। सलु यहाँ ठस्स परेर बसेको भने जहिले पनि।
को हो?
के ऊ भनेको, के किन्ने भने गिफ्ट चाहिँ यिनीहरूलाई भने जस्तै हुनुपर्छ। अनि यो पाउँछ त, यो साँच्चीकै हो त यो?
अनि पाउँछ त, साँच्ची हो।
अनि अर्को?
अर्को यो कि त योमा एउटा किन्ने भनेको थियो, अनि यो किन्ने।
के यति मात्र? त्यही मात्रै हो होइन?
टी सर्ट छ त, टी सर्ट बाँकी छ। व्हाइट कलरको टी सर्ट चाहिँ हेरेर पसलतिर हेरेर लिनुपर्छ।
कुन हो? व्हाइट कलरको टी सर्ट?
यसमा व्हाइट सुहाउँछ नि त, कति राम्रो होइन। व्हाइट कलरको टी सर्ट सुहाउँदैन त यस्तो दामी प्यान्टमा। अनि अर्को भन्दा नि यो एउटा ज्याकेट किन्नु छ।
कुन?
यो आउटर यो, अनि त्यहाँबाट त्यो प्यान्ट, अनि एउटा व्हाइट कलरको टी सर्ट।
अँ अँ ल्याउँदा चाहिँ झुरे झाटे हुने हो कि त्यहाँ हेर्दा मात्रै त्यस्तो हो कि?
यो त अनि अहिले चलेको ज्याकेटहरू अनि झुरे झारे हुन्छ। कुरा नगर्नु नि त है।
यति होइन?
हिजो 12 बजे मैले राति हालेँ।
केमा हालिस्?
टिकटकमा।
कसको टिकटकमा हाल?
कति लेखेर हाले मैले, कति लेखेर हाले। साथीहरू होइन, हिजो दिदीलाई त्यत्रो मरिहत्ते गरेको तै पनि पुऱ्याइदिएन ए मलाई निद्रा लागेको छ गरेर सुतिगएँ होइन। अनि त्यहाँबाट अब चाहिँ ल दिदी पनि सुतिहालेँ। अब आफूले आफूले स्कुटी चलाएर जाउँ भने त अब त ट्राफिकले समाएर अनि कोचेर राख्दैन भन्ने टेन्सन। अनि अब हामी जाँदैछौँ। यी हाम्रो यो हो दाइलाई अब सरप्राइज दिन जाने हो। सरप्राइज दिएको चाहिँ माइसाको युट्युब च्यानलमा हेर्नु होला, बेलुका आउनेवाला छ भिडियो।
नम्बर मेरोमा डायल गरिदिए नि हुन्छ, सलिना भनेर लेख्छ। ल साथीहरू, सलु र माइसा चाहिँ जाँदैछन्। हिजै पुऱ्याइदिए अरे राति राति। मैले राति राति चाहिँ कता पुऱ्याउनु होइन, अनि त्यही भएर अनि त्यही पनि सिमसिम पानी परिरहेको थियो, अनि त्यही भएर आज चाहिँ जाँदैछन् यो दुइटा है। खेलेर आजकल स्कुल जान मान्दैन माइसा, कति दुःख दिन्छ मलाई माइसाले आजकल, तपाईँहरूलाई के थाहा। ल हिँड त, ल हिँड, बल लिएर जाउँ ल हिँड।
दिदी यो हेलमेट लगाएर आउनु त, पुऱ्याउन जाने होइन त्यहाँसम्म पठाउसम्म चाबी लिएर आउँछु म।
ल ल चाबी कहाँ? पैसा।
यता त्यहाँ आइदियो माइसा।
ल बाई, राम्ररी जा है सलिना।
बाई गर न।
ल पुगेर म फोन गर कि म गर्छु है बिच बिच बाटोमा।
पैसा छैन तपाईँको।
म दिन्छु। ल ल, ऊ पैसा पठाएको म दिन्छु। ल बस भाइ, राम्ररी पुऱ्याइदिनु ल।
दाईको।
पैसा चाहिँ कटाइहाल्नु न है। आची, कहाँ राख्यो?
मसँग छ त।
ए, दे, पैसा दे।
म दिन्छु।
त दिइहाल अहिले मलाई फिर्ता, आउने बेलामा उतैबाट पठाइदिन्छ नि त। Welcome back and अब सल्ना र माइसा चाहिँ बर्थडे सेलिब्रेट गर्न गए होइन। अनि त्यसपछि फेरि म त्यो विषयमा चाहिँ एउटा कुरा चाहिँ, यो विषयमा चाहिँ केही कुरा चाहिँ गर्न मन लाग्यो होइन। के कुरा भन्दाखेरि चाहिँ तपाईँहरूले मलाई बारम्बार भन्ने गरेको चाहिँ एउटा आरोप के, म पनि मान्छे हो, अनि कति सहने कति नसहने भन्ने हुन्छ, कतिसम्म सहन सक्ने भन्ने पनि हुन्छ होइन। अनि त्यो बिचमा चाहिँ मलाई एकदमै धेरै आउने गरेको आरोप चाहिँ यस्तो के अरे, छोरीलाई बाउ चाहिएको हो कि आमालाई बाउ चाहिएको हो भन्ने त्यो एकदमै म्याक्सिभ बढी नै कमेन्ट्स आउँछ। त्यो तपाईँहरूले गएर अर्को मोबाइल मसँग छैन, सल्ना लिएर गएकी छिन्, मैले देखाउँथेँ होइन, त्यो हरेक भिडियोमा आउने कमेन्ट्सहरू होइन। त्यही भएर छोरीलाई चाहिएको कि आमालाई चाहिएको होइन, छोरीलाई नै चाहिएको हो है। पहिला चाहिँ आमालाई पनि चाहिएको हो होइन, अहिले चाहिँ छोरीलाई नै चाहिएको हो है। अनि म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने, म के एकदम राम्ररी बोले तापनि हुँदैन होइन, एकदम नराम्ररी बोल्दा पनि तपाईँलाई नहुने क्या। जस्तै म नम्र भएर छोरीलाई सत्य बोल्दा पनि नहुने, छोरीलाई यस्तो यस्तो भन्छन्, यस्तो पछ्याउँछिन् ड्याडीलाई, यो त्यो भन्दा पनि त्यो चाहिँ ए यसलाई चाहिएको होइन, यसलाई अहिले आएर चाहिएछ, हिमेश चाहिएछ, यसलाई गर्ने बेला यस्तो गरी उस्तो गरी बेइज्जत गरी यहाँ गरी त्यहाँ गरी होइन। मलाई चाहिएको होइन क्या, I promise, मलाई चाहिएको होइन होइन, के कसम खान सक्छु होइन, मलाई चाहिँ चाहिएको होइन, छोरीलाई नै चाहिएको हो। र जति पनि अनि ए पहिला भन्ने बेलामा के के भने अहिले सँगै बस्न खोज्दैछ यहाँ त्यहाँ होइन, यस्तो हो। छोरछोरी छन् नि त, छोरछोरीको धेरै माया हुँदो रहेछ क्या। त्यो केही रोग लाएर आफू मर्छु भन्ने डर नलाग्दो रहेछ कि ला मलाई रोग लाग्यो मेरो छोरीको के होला, बिचली होला कि भन्ने डर चाहिँ बढी हुँदो रहेछ। त्यस्तै नै छोराछोरीको लागि कम्प्रोमाइज गरेर बस्न सकिन्छ भने बसौँ भनेको हो है। त्योभन्दा बढी मैले केही भनेको होइन। न मलाई कसैको धन सम्पत्तिको लोभ, न मलाई कसैको के अरे पैसा, त्यही धन सम्पत्तिमै पर्यो होइन लोभ, मलाई केही छैन। म बारम्बार भन्ने गर्छु, यदि मसँग मेरो छोरी हुन्थिनन् भने म साधु भएर बस्थेँ होला पशुपतिमा गएर भनेर भन्छु क्या जहिले पनि होइन। त्यही भएर यो कमेन्ट चाहिँ मैले पुष्टि गर्न चाहेँ, बिल्कुलै मलाई चाहिएको होइन, छोरीलाई नै चाहिएको हो। र आज बर्थडे हो अनि ह्याप्पी बर्थडे होइन, किनभने एउटा छोरीको नाताले नि सधैँभरि कनेक्ट भइराख्दो रहेछ। पहिला अरूहरूले भन्दाखेरि के भने होला जस्तो लाग्थ्यो होइन, अब छोरीलाई बाउ पनि चाहिने आमा पनि चाहिने होइन, मम्मी पनि खोज्छिन् ड्याडी पनि खोज्छिन्, मलाई यसमा केही छैन। र मैले पनि हिमेश सरलाई यहीँबाट एकदमै राम्रो रूपले उहाँ हाम्रो झगडा परेको, म लाइभ जानु परेको कारण पनि केही यही हो। कहिल्यै पनि आफ्नो कुरालाई पुष्ट, म 6-7 वर्ष भयो चिनेको होइन, उहाँलाई कम्प्लिट चिनेको बिहाभन्दा अगाडिदेखि, कहिले पनि आफ्नो कुरालाई प्रष्ट रूपमा कहिले पनि भनिदिनु हुँदैन होइन। अनि अब अहिले पनि यत्तिकै 1 वर्ष हुन लागिसक्यो झगडा। मैले चाहिँ के भन्न चाहन्छु भने यो भिडियोबाट कि वार हुनु पर्यो कि पार हुनु पर्यो कि छोरीको लागि हो ठिकै छ त भनेर आएर बस्नु पर्यो। मलाई चाहिँ म यही भन्छु क्या, कि पार गरिदिनु पर्यो, म आफ्नो तरिकाले आफ्नो उसले हिँड्न पाउँछु नि त म होइन, यो भन्छु म। र तिमीहरूले भन्छौ भित्रभित्र मिलेर बसे, भित्रभित्र मिलेर बसे, यो कुरा चाहिँ एकदमै गलत हो। किनभने भित्रभित्र मिलेर बस्या भए बर्थडेसँगै त्यो लुकेर बस्नु के छ र भनेको, केही पनि छैन नि। लुकेर के छ त, बुढाबुढी हो, मिल्यो भने यत्तिकै मिल्यो नि होइन, मिलेको छैन, डिभोर्स पनि भएको छैन, अब हुने पनि भनेको हो। अनि मलाई चाहिँ खास गरी मैले गरेर नभएको हो डिभोर्स पनि, उहाँलाई डिभोर्स हुन्थ्यो, मैले गरेर डिभोर्स नभएको हो। त्यो बिरामी बेलामा अनि अब मुख हेर्दा पनि माया लाग्दो, अनि त्यसपछि खुट्टा सुन्निएको, मुख सुन्निएको यत्रो होइन, गएको पनि हो, दुईचोटि गएको, अहिलेसम्म नागरिकता पनि त्यहीँ छ होला, मैले अस्तिको एपिसोडमा पनि भनेँ होइन। र यो कुरा चाहिँ मलाई चाहिएको होइन, मलाई त अब त कोही पनि चाहिँदैन, साँच्ची मलाई भनेको कोही चाहिँदैन। सायद मलाई सुनको हात्ती नै दिन्छु भने पनि सायद म बिहा गर्छु जस्तो चाहिँ मलाई लाग्दैन। अब मलाई दरबारै किनिदिन्छु, नेपालै किनिदिन्छु भन है, साँचो त नहोला भने पनि म बिहा गर्छु जस्तो चाहिँ मलाई लाग्दैन साथीहरू, होइन। किनभने यही छोरी छिन्, छोरी हेर्ने बस्ने, कमाइएछ सकिएछ भने राम्रो खाने, कमाइए सकिएछ भने जसरी नै खान दिन त सकिन्छ, आफ्नो बल क्षमता हुन्छ अरे। अब बुढेसकालमा तिमीलाई साथी चाहिन्छ, यसरी हुँदैन भन्ने साथीभाइहरू नि हुन्छ नै यहाँनिर। त्यो हेर्दै गरौँला पछि, के थाहा बुढेसकालमा छोरछोरीले नहेरेर गाह्रो हुन्छ, यहाँ हुन्छ भन्ने साथीभाइ नि हुन्छन्। अब भएछ भने भएछ, के गर्नु होइन। त्यस्तो भन्ने भए त अब धेरै छन् कुराहरू, म त्यो कुराहरू गर्न चाहिँ चाहिनँ साथीहरू, होइन। र त्यही हो, मैले चाहिँ खोजेको चाहिँ होइन सँगै बस्न, उनले नै खोजेकी हुन्, माइसाले नै खोजेकी हुन्। एकदम पछि लाग्ने, एकदम पछि लाग्ने, तपाईँले भिडियोमा हेर्दा पनि देख्नु सक्नुहुन्छ मजाले, होइन, कतिको पछि लाग्छिन्, के गर्छिन् भनेर। र मैले चाहिँ हिमेश सरलाई चाहिँ यति नै भन्न चाहेँ, नराम्रो मैले केही भन्न चाहिनँ। एउटा यस्तो के, मैले सँगै बस्न नचाहेको पनि होइन, होइन। अब उहाँले सँगै बस्न नचाहेको हो, बाहिर बाहिर बस्ने भने गएर अदालतमा ठ्याक्कै डिभोर्स दिनु पर्यो, होइन। अब सँगै बस्न चाहेको हो भने आउनु पर्यो, बस्नु पर्यो। मेरो भनाइ चाहिँ यति नै हो। सधैँ मलाई कोस्ने, सधैँ मलाई नराम्रै भन्ने, नराम्रै गर्ने नियत हो भने त्यो यसरी बसेर नि के काम? मलाई पनि बस्न मन छैन, सिधा कुरा, होइन। बस्न मन मलाई फिटिकै छैन, सबैको मन हुन्छ क्या, सबैको मन हुन्छ, मेरो मात्रै होइन, हिमेश सरको पनि मन होला, अर्कोको पनि मन होला, अर्को मन सबैको हुन्छ। बाँच्न पाउने अधिकार सबैलाई छ, आफ्नो गरेर खान पाउने अधिकार सबैलाई छ। यति भन्दै म चाहिँ के भन्नुपर्छ भने वारपार चाहिँ हुनु पर्यो। अब म मिलेर डिभोर्स गर्दै गर्दिनँ, किन म मिलेर गर्ने? उहाँलाई डिभोर्स चाहिएको हो भने उहाँ जाने, अदालतमा जाने, फाइल पेस गर्ने, के गर्ने हो, म आउँछु, म आउँछु, अभियसली म आउँछु, म साइन गरिदिन्छु, म गर्नुपर्ने कुराहरू गर्छु। म नराम्रो त गर्दिनँ होला, जे हो त्यही गर्छु होला। अब मेरो भाइ विषयमा बोल्दै नबोल भने पनि त्यही गर्नु पर्यो, होइन? त्यस्तै हो क्या। अनि यसमा चाहिँ त्यस्तै छ। अब योभन्दा बढी के बोल्नु, बोल्न जति बोले पनि त्यही हो। मैले चाहिँ यो कुरा चाहिँ अगाडि फेस टु फेस पनि मैले हिमेश सरलाई धेरैचोटि भेटेर धेरैचोटि सोधेको पनि छु यो कुराहरू, होइन। के गर्ने भन्दा मुखले एउटा जवाफ आउँदैन, होइन, मुखबाट बोली आउँदैन। बोली आएको भए म लाइभमा गएर त्यसरी कराउनु पनि पर्थेन होला, होइन। एउटा श्रीमती सम्हाल्न, एउटा डिप्रेसन भएको श्रीमती सम्हाल्न सक्ने भए म पनि त एउटा श्रीमान छ भनेपछि त्यही अनुसारले बस्छु होला, छैन भनेपछि त्यही अनुसारले काम गर्छु, त्यही अनुसारले बस्छु होला, होइन। छोरीलाई बोडस गर्न राखेर म काममा हिँड्छु कि होइन, छोरीलाई बोकेर कम्मरमा बाँधेर ढाडमा बाँधेर काम गर्न हिँड्छु कि घरमै भरपर्दो काम गर्ने मान्छे राख्न सक्यो भने राखेर काम गर्छु कि, केही सोच होला नि त मेरो, होइन। श्रीमान अब बिरामी हुन्छु, प्यानिक अट्याक आउँछ हस्पिटल जाँदाखेरि, सलिनाको स्कुल कति छुट्छ, उसैलाई बोकेर जानुपर्छ। म सहारा त हो न, एउटा सहारा हो, उसैलाई बोकेर जान्छु। स्कुल कति छुट्छ त्यो बच्चाको, उसैलाई बोकेर। अब आफूलाई सहारा पनि चाहिएको, प्यानिक अट्याक आएर कतै डङडङ्ग ढल्यो भने के गर्नु, होइन? यही सहाराको लागि त विवाह गरेको हो नि। यहाँ न कि ए त यहाँ बसेर रोइला गर, त यहाँ बसेर रोइला गर। मैले त भनेकै छु, ल म गल्ती गरेँ त रे, मैले सहनु पर्थ्यो, मैले गल्ती गरेँ, अझै पनि म त त्यही भन्छु, एक हातले ताली कहिल्यै पनि बज्दैन, होइन। तर मलाई चाहिँ एउटा डिसिजन चाहिँ चाहियो कि मलाई हद भयो। अब म यहाँ यहीँ लाइभमा आएर कराउनु पर्ने भन्नु होला। अब म मुखैले भेट्दा पनि सोध्छु, केही पनि बोलिदिनुहुन्न, केही चाहिँ भनिदिनुहुन्न, न तँसँग बस्छु म सँगै, न के गर्छु म सँगै, न बस्दिनँ, होइन। अब पहिला त बस्दिनै भन्ने कुरा थियो, होइन। अब डिभोर्स दिन गएको पनि हो, होइन। अनि अब के हो के हो, म यो मेसै पाइनँ र जस्तो भए पनि, बसे पनि नबसे पनि मैले भनेको छु फेसबुकमा पनि, ह्याप्पी बर्थडे र छोरीलाई दिने माया ममता चाहिँ दिनु होला, होइन। अब त्यही हो, माया ममता चाहिँ दिन पनि पर्यो, दिनु होला भन्दा पनि दिन पनि पर्यो। अब मसँग आएर बस्दा पनि म त एकदमै खुसी, सिधा कुराले एकदमै खुसी। अब मन छैन भने करकाप छैन, सिधा कुरा, मलाई त करकाप केही पनि छैन मलाई। ए पहिला पनि त्यसलाई छोडेर आइज त अनि थाहा पाउँछे भन्नेहरू कति खोइ, मैले मेरो छोरी काँधमा हालेर बोकेर गरेकै छु, अहिले पनि खाना दिएकै छु, अरूले दिएको छैनन् होला भनेको जस्तो खाना दिएकै छु, लाउन दिएकै छु, भाडा तिरेकै छु रुमको।
त्यो होइन, गरेको छु नि त। जे भए पनि काँधमा च्यापेर, काखी च्यापेर, रोएर भए नि, प्यानिक अट्याक आएर गुमा लु मुतमा लतपतेर भए पनि मैले त गरेको छु नि त। बिहान उठ्दाखेरि गुमुतमा लतपतेको हुन्थेँ म। मुनालाई राति थाहा हुन्थेन। त्यस्ता दिनहरू पनि बिताएको छु। अब त म धेरै स्ट्रङ भइसकेको छु। म बिहान मुनालाई "मुना उठ्न उठ्न नानी" भन्दा थाहा पाउँथिनँ। बच्चा त हो, गहिरो निन्द्रामा। म टोइलेटमा बिहान थाहा पाउँथेँ, त्यसले तलपट्टि पिसाब, माथि दिसा सबै थाहा पाउँथेँ त्यसले बिहान, होइन? यस्तो हो। अब त मलाई पनि अब केही बिरामी नै भएको छु जस्तो लाग्छ केही। बिहान थाहा पाउँथेँ त्यसले, होइन? अनि त्यसपछि म कति होस आउँदाखेरि म पानीमा सावर लिएर यसरी बसेको हुन्थ्यो, बिहोस भएर टोइलेटमा त्यो बच्चा। अनि मैले एक दिन उसलाई के भने, "तिमी यस्तो हुँदा पनि उठ्दैन मुना, अलि निन्द्रामा उ गर्ने गर त, मलाई कस्तो गाह्रो हुन्छ।" त्यस्ता त्यस्ता स्थिति मैले कटाएर आएको छु भने अब त म त स्ट्रङ भइसकेको छु। मनदेखि नै एक्लै केही गर्छु, छोरी पाल्छु जसरी पनि भन्ने भइसकेको, जसरी पनि। बर्थडेको बेलामा यस्तो के भनेको, के गरेको भनेर भन्नु होला। बर्थडेकै मौका पारेर मैले चाहिँ राम्रो कुरा गरेको, किनभने अब फेस टु फेस पनि नभन्ने, खबर पुऱ्याउन मेरो कोही पनि छैन, त्यही सलिना हो, बच्चा हो, होइन? म पनि एकदमै बिरामी छु। हेर्नु है, म हाँसेँ, म भिडियो बनाएँ, मिठो खाएँ भन्दैमा म बिरामी नभएको पनि त हुँदैन नि त। अनि मलाई पनि भित्र टेन्सन छ, म पनि एकदमै धेरै बिरामी छु, होइन? मेरो त मनलाई लाग्छ मलाई केही न केही भएको छ जस्तो पनि लाग्छ भित्र, होइन? म एकदमै बिरामी छु। यो कुरा चाहिँ म कसलाई सुनाउने? त्यही सलिना बच्चालाई। मेरो छोरी सानै छिन्, सलिना पनि बच्चै हो, सुनिदिन्छ, हिँडिदिन्छ मसँग। प्यानिक अट्याक आएर ढल्ला कि भनेर। मैले बिहा गर्ने भनेको त सहाराको लागि, सहारा छैन भने म यो के गरेर बस्ने रमिता देखाएर, होइन? म चाहिँ राम्रो मुखले, म झगडा नै गरेँ होइन। यो भिडियो सुनेर चाहिँ अब हिमेश सरले चाहिँ मलाई डिसिजन दिनु पर्यो। अब छोरीको लागि म सँगै बस्छु, म ठिकै छ भनेर अब मैले गल्ती गरेँ भने मलाई माफ दिएर एकचोटि बस्ने हो भने पनि ठिकै छ, होइन? लाइभमा गएर त्यस्तो कुराहरू मैले नगर्नु पर्थ्यो, होइन? अब होइन भने डिभोर्स फाइल गर्नु पर्यो। म यसरी सँगै चाहिँ बस्न सकिनँ। र मैले यो महिनामा धेरैचोटि भेट्दा पनि अब मैले कतिचोटि सल्लाहहरू लिन खोजेँ, कतिचोटि गर्न खोजेँ, म उहाँको मुखबाट केही शब्द नै आएन। मैले के बुझ्ने? मैले कसलाई भन्नु? न मेरो आमा छ, न मेरो बाउ छ, साथीभाइ छन्, साथीभाइलाई नै आफ्नै प्रकारको टेन्सन हुन्छ। खालि गएर मैले मेरै कुरा कति सुनाउनु, होइन? त्यही भएर म चाहिँ यहाँ मार्फत भन्न चाहेँ, जे डिसिजन लिनुहुन्छ स्वीकार्य छ। म मिलेर डिभोर्समा जाँदिनँ। आफू फेरि मुख देखेँ कि माया लाग्छ, होइन? लोग्ने हो नि त। त्यही भएर पहिला गएर ऊ दियो भने म चाहिँ मजाले साइन गरिदिनेवाला छु र म मेरो छोरी हेरेर, छोरी पालेर म मजाले बस्छु है भनेर भन्न चाहन्छु। यति भन्दै साथीहरू, bye bye. Do not forget to subscribe my YouTube channel. Bye bye, see you.